नमस्कार। र विशेष गरी आज हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका सदस्यहरू हामी एज एउटा रिभ्यू मिटिङ र एउटा हाम्रो विगत दिनमा गरेको कार्यक्रम साथै भावी दिनमा गर्नुपर्ने कार्यक्रमहरू सबै कुराको विचार विमर्श गर्न हामीले एउटा मिटिङ डाकेको थियौँ आज 19 तारिकको दिन। र आजको मिटिङमा हिजोको दिनमा विशेष गरी हामीले जुन कार्यक्रम दिल्लीको धरनाको कार्यक्रमहरू गऱ्यौँ, त्यस विषयमा हामीले के सफलता हामीले प्राप्ति गऱ्यौँ त्यस विषयमा हामीले अलिकति डिस्कसन गऱ्यौँ र रिभ्यू गऱ्यौँ। र हामीलाई एकदमै हाम्रो विगत दिनका जुन कार्यक्रम थियो त्यो कार्यक्रम हामीलाई एकदमै सफल लाग्यो। दिल्ली धरनादेखि लिएर हाम्रो जुन चाहिँ देहरादुनको टुर थियो त्यो सबैलाई समेटेर हेर्दाखेरि हामीलाई एकदमै एउटा छोटो अवधिमा हामीले गरेको कार्यक्रम थियो, निश्चय गरेको कार्यक्रम, र यसमा हामीले सफलता पाएको छौँ। र यो विशेष यस सफलतामा हामी आज हामी सम्पूर्ण हाम्रो गोर्खाल्याण्ड एक्टिभिस्टको टिमहरू हामी यहाँ आज भेला भएको छौँ र हामी सबैजनाको कतिजना उता उपस्थित कुनै कारणले उपस्थित हुन नसक्नेहरू र यहाँ बसेर सहयोग गर्नेहरू उहाँहरू पनि आज उपस्थित हुनुहुन्थ्यो र उहाँहरूको पनि प्रतिक्रियाहरू हामीले यसको विषयमा छलफल गऱ्यौँ र त्यसमा पनि हामीले धेरै मात्रामा सफलताको हामीले त्यही महसुस गऱ्यौँ। र आजको यस मिटिङमा हामीले अब हाम्रो अर्गनाइजेसनलाई एउटा हाम्रो जुन समूहलाई कुन प्रकारले यसलाई बढाउने है, organization point of view as well as अब हाम्रो भावी कार्यक्रम है प्रोग्राम्सहरूको विषयमा पनि हामीले डिस्कस गरेका छौँ। र साथै हामी विशेष गरी आज फेरि पनि हामी यही गोर्खाल्याण्ड एक्टिभिस्ट समूहबाट हामी हाम्रो सम्पूर्ण जनतालाई आह्वान गर्न चाहन्छौँ, जसरी तपाईँहरूले जतिले पनि हिजो हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो है, मोरल सपोर्ट दिनुभयो, जसकोमा पनि अहिले अझैसम्म आफ्नो जुन अधिकारको यो गोर्खाल्यान्डको जुन चाहिँ भ्याल्युज र गोर्खाल्यान्डको जुन चाहिँ इम्पोर्टेन्स सिग्निफिकेन्स अझै पनि जसले बुझेको छ, जसले फिल गरेको छ र उहाँहरूलाई हामी यही आह्वान गर्न चाहन्छौँ, तपाईँहरू पनि आउनुहोस् है, हामीसँग जोडिएर काम गर्नु तपाईँहरूलाई हामी एकदमै स्वागत जनाउँदछौँ। र तपाईँहरूकोबाट हामी तपाईँहरूको विचारधारा, तपाईँहरूको मोरल सपोर्ट अलङ विथ तपाईँहरूको है सजेसन्स यो पनि हामी लिन तयार छौँ।
विशेष गरेर हाम्रो जुन चाहिँ आज गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको जुन रिभ्यू मिटिङ थियो, त्यो रिभ्यू मिटिङमा हामीले भित्री कार्यक्रमहरू के के हामीले तय गऱ्यौँ त्यो बारेमा हाम्रो दिल्ली कार्यक्रमका सहसंयोजक अनन्त प्रधानले विस्तृत रूपमा राख्नु नै भयो। त्यो सँगसँगै हामीले एउटा प्रस्ताव पनि लियौँ आजको सभामा। त्यो के भनेदेखि जुन गोर्खाल्यान्डको विषयलाई लिएर जुन गोर्खालिक पार्टीबाट श्री शक्ति शर्मा ज्यूको नेतृत्वमा जुन पदयात्रा सत्याग्रह कार्यक्रमहरू जुन गरिराख्नु भएको छ, यसलाई हामीले स्वागत गऱ्यौँ, यसलाई हामीले हाम्रो मोरल सपोर्ट गऱ्यौँ। यो गर्नुको कारण के हो भनेदेखि अहिलेको जुन परिस्थितिमा जुन राज्य र केन्द्र शक्तिहरू मिलेर जुन फेरि तिनवटा थुन्कामै हामीलाई छोपेर पिञ्जराभित्र राख्ने जुन षड्यन्त्र चलिरहेको छ, यस्तोमा गोर्खाल्यान्डको आवाज टटकारो रूपमा लिएर जाने शक्तिहरू एकदमै कम छ। त्यस्तोमा शक्ति शर्मा गोर्खालिक जुन पार्टीले त्यो प्रयास गर्यो र त्यसको हामी एकदम सहृदय उयो गर्छौँ, स्वीकार गर्छौँ, उहाँहरूलाई हामी शुभकामना व्यक्त गर्छौँ। हामी गोर्खाल्यान्ड भन्ने शक्तिहरू अझै बढेर जानुपर्छ, आफ्नो आफ्नो पाराले यो कार्यक्रमलाई अगाडि लिएर जानुपर्छ। अनि गोर्खाल्यान्ड भन्ने शक्तिहरू हामी एका दुस्राको प्रतिद्वन्द्वी होइनौँ, सहयात्री भएर हामी हिँडेको हुनुपर्छ भन्ने जुन एउटा विचार छ, त्यो विचारलाई हामी स्वागत गर्दै उनीहरूको कार्यक्रममा अझ प्रगति होस्, यो कार्यक्रमले अझै निरन्तरता पाओस्, यो कार्यक्रममा पहाड सम्पूर्ण जनता जोडिएर यो हामीमाथि हुनु गइरहेको जुन षड्यन्त्र छ त्यो षड्यन्त्रलाई जोरदार रूपले रुकावट पैदा होस् भन्ने म उनीहरूबाट आशा गर्छु। र उनीहरूले पनि यो कार्यक्रमलाई एकदम डेडिकेटेड हिसाबले यो कार्यक्रमलाई गएर र कार्यकर्तामा यो कार्यक्रमले उनीहरूको कार्यकर्तालाई पनि अझै ऊर्जा प्रदान गरून्, अझै जोस हुन् र नौलो नयाँ शक्तिहरू जुन नयाँ विचारको शक्तिहरू छ यसरी जोडिँदै जाओस् उनीहरूसँग, हामी यही कामना गर्छौँ। आजको सभामा हामीले सर्वसम्मतिले यही पारित गऱ्यौँ कि उनीहरूको कार्यक्रममा हाम्रो पूर्ण समर्थन छ।